सम्पूर्णमा नमस्कार। आज हामी साहित्यशास्त्र र समालोचना विषयको एकाइ 2 सम्बन्धमा छलफल गर्न गइरहेका छौँ। एकाइ 2बाट आउन सक्ने सम्भावित प्रश्नहरूको बारेमा पनि आज छलफल गर्न गइरहेका छौँ। एकाइ 2बाट इम्पोर्टेन्ट अथवा आउन सक्ने महत्त्वपूर्ण प्रश्नहरू अन्तर्गत 1 नम्बरमा रसनिष्पत्तिका निम्ति के कस्ता सामग्रीहरू आवश्यक पर्छन् चर्चा गर्नुहोस् अथवा रसनिष्पत्तिको सामग्रीहरू बारे चर्चा गर्नुहोस् भनेर सोध्न सक्ने सम्भावना एउटा यसलाई पनि देखिएको छ। त्यस्तै गरेर दोस्रो नम्बरमा चाहिँ रस निष्पत्ति सम्बन्धी मत मतान्तरहरू छन् नि, तीनटा मत मतान्तरहरू कि तिन कि चारवटा, ती मत मतान्तरहरू मध्येबाट चाहिँ एउटा प्रश्न सोध्न सक्छ है, त्यो पनि यसो ख्याल गर्नु पर्यो। त्यस्तै गरेर चाहिँ रस साधारणीकरणलाई चिनाउनुहोस्, रस साधारणीकरणलाई उदाहरणसहित चिनाउनुहोस् भन्ने पनि प्रश्न सोध्न सक्छ 2 युनिटबाट। त्यस्तै गरेर रसका प्रकारहरू मध्येबाट एउटा प्रश्न उदाहरणसहित सो उदाहरण चिनाउनुहोस् भनेर चाहिँ रसका प्रकारहरू मध्येबाट एउटा प्रश्न सोध्न सक्छ। र 2 युनिटमा मोटामोटी यिनै कुराहरू चाहिँ अलि इम्पोर्टेन्ट जस्तो लाग्छ है, तपाईँहरूले यसो ख्याल गर्नुहोला। र 2 युनिटमा चाहिँ अब हामीले रस निष्पत्तिका सामग्रीहरूको बारेमा चर्चा गर्नुहोस् भन्ने प्रश्न चाहिँ 70 सालमा पनि सोधेर चाहिँ यता आर्ट्सतिर 2070 सालमा सोधेर चाहिँ यो प्रश्न। र यसलाई कसरी उत्तर लेख्ने त भन्ने सम्बन्धमा चर्चा गर्दाखेरि चाहिँ रसनिष्पत्तिका निम्ति के कस्ता सामग्रीहरू आवश्यक पर्छन् चर्चा गर्नुहोस् अथवा रसनिष्पत्तिका सामग्रीहरूलाई चिनाउनुहोस् भन्ने प्रश्नको उत्तरको बारेमा लेख्दाखेरि चाहिँ हामीले सबैभन्दा पहिला चाहिँ के गर्छौँ त भन्दा अलिकति 3 लाइन अथवा 5 लाइनसम्मको त्यो भरतको बारेमा र रस निष्पत्तिको बारेमा चर्चा गर्छौँ। त्यसपछि चाहिँ बल्ल रस सामग्रीको बारेमा व्याख्या गर्छौँ है। यसरी उत्तर लेख्यौँ भने हामीलाई सबैभन्दा राम्रो उत्तर हुन्छ र उत्तरको लागि चाहिँ हामीले नम्बरको लागि चाहिँ आफूले मागे अनुसारको नम्बर पाउन सक्छौँ है, यसरी लेख्यौँ भने। र अब सुरु गरौँ। पूर्वीय काव्य चिन्तन परम्परामा लाइन 1 सुरुको लाइनबाट सुरु गर्नुभयो भने यसरी लेख्दा पनि हुन्छ है। पूर्वीय काव्य चिन्तन परम्परामा रस सम्बन्धी चिन्तन गर्ने प्रथम व्यक्ति भरतमुनि हुन्। भरतमुनिभन्दा अघि रसको बारेमा अलिअलि सामान्यतया चर्चा गरिए तापनि त्यसरी विशेष ढङ्गले चर्चा गरिएको थिएन। भरतलाई नै भरतमुनि नै रस सिद्धान्तका प्रतिपादकको रूपमा रहेका छन्। उनले आफ्नो नाट्यशास्त्र नामक जुन ग्रन्थ छ त्यो ग्रन्थमा चाहिँ रसको बारेमा व्यापक चर्चा गरेका छन्। उनले चाहिँ रसलाई विभाव, अनुभाव र व्यभिचारी भावको संयोगबाट उत्पत्ति हुने महत्त्वपूर्ण तत्त्वको रूपमा चर्चा गरेका छन्। र उनले रस सामग्रीलाई विभाव, अनुभाव र व्यभिचारी भाव गरी तीन ढङ्गले व्याख्या गरेका छन्। उनी भन्छन् विभानुभाव, अनुभाव, व्यभिचारी भाव संयोगात रसनिष्पत्ति भनेर चाहिँ उनले रसनिष्पत्तिलाई विभाव, अनुभाव र व्यभिचारी भावको संयोगबाट रसको उत्पत्ति हुन्छ भनेर चाहिँ उनले रसको व्याख्या गर्ने क्रममा अथवा रसको सामग्रीको व्याख्या गर्ने क्रममा चाहिँ यसरी परिभाषित गरेका छन्। रस सामग्रीहरूलाई निम्न अनुसार प्रस्तुत गर्न सकिन्छ। 1 नम्बरमा विभाव। विभाव भनेको के हो त भन्ने कुरा गर्दाखेरि चाहिँ विभाव भनेको हाम्रो स्थिर मनलाई चलायमान गराउने एउटा महत्त्वपूर्ण तत्त्व हो। हाम्रो मन शान्त समुद्र जस्तो स्थिर भएको हुन्छ। त्यो स्थिर मनलाई चाहिँ विभिन्न कारक तत्त्वहरू, विभिन्न घटना, परिस्थिति, पात्र लगायतका विविध तत्त्वहरूले चाहिँ हाम्रो मनमा हलचल ल्याउने गर्छन्। र त्यसैले त्यो हाम्रो मनमा जुन हलचल ल्याउने तत्त्वहरू छन् ती हलचल ल्याउने तत्त्वहरू भनेका के हुन् त? विभाव हुन्। जसरी शान्त समुद्रमा चाहिँ हावा चल्यो भने के हुन्छ त? त्यहाँको पानीमा हलचल आउँछ। त्यस्तै हाम्रो मन पनि के हुन्छ त? शान्त समुद्रको पानी जस्तै, हावा चल्नु अघिको समुद्रको पानी जस्तै शान्त रहेको हुन्छ। त्यो शान्त मनलाई विभिन्न घटनाहरूले के गराइदिन्छन् त? खलबल्याइदिन्छन्। त्यो खलबल्याउने तत्त्वहरू के मनलाई खलबल गराउने तत्त्वहरू भनेका के हुन् त? विभाव हुन्। जसरी समुद्रलाई खलबल अथवा हावाले चाहिँ समुद्रको पानीमा जुन शान्त स्थिर पानीलाई चाहिँ हलचल ल्याइदियो, त्यस्तै गरेर हाम्रो मनलाई हलचल ल्याउने अथवा मनभित्र हलचल ल्याउने तत्त्वहरू भनेका विभाव हुन्। र विभावको कुरा गर्दाखेरि चाहिँ विभावलाई दुई भागमा विभाजन गरिएको छ। एउटा हो आलम्बन विभाव, अर्को चाहिँ उद्दीपन विभाव। आलम्बन विभाव भनेको कस्तो हो त भन्दा जुन वस्तु अथवा घटना, जुन वस्तु घटना पात्र देख्दाखेरि हाम्रो मनमा विभिन्न भावहरू उत्पन्न हुन्छन्, ती वस्तुहरू भनेका आलम्बन विभाव हुन्। जस्तै सर्प देख्यो भने हाम्रो मनमा कस्तो भाव आउँछ? साधारण मनमा कस्तो किसिमको हलचल आउँछ? आफैतिर दौडी दौडी आइरहेको सर्प देख्यौँ भने अनि हामीलाई कस्तो हुन्छ त? हाम्रो मनमा डर डर लागे जस्तो हुन्छ हो। हो त्यो सर्प चाहिँ के हो त? त्यो डरको एउटा मनभित्र त्रास उत्पन्न गराउने एउटा विभाव हो, आलम्बन विभावको रूपमा रह्यो। र सर्पले गरेका गतिविधिहरू भनेका के हुन्छ? हामीलाई झन् झन् डराउने गराउँछन् हो। जस्तै सर्पले फडा त्यो टाउको हल्लाइराखेर आफूतिरै बढ्यो भने हामी झन् आत्तिएर चिच्याउँछौँ हो। हो त्यो आत्तिएर चिच्याउने अवस्थामा पुर्याउने कारक तत्त्व भनेको चाहिँ उद्दीपन विभाव हो। र देख्दाखेरि डराउनु भनेको चाहिँ आलम्बन विभाव हो। जस्तै उद्दीपन आलम्बन विभाव भनेको त जुन वस्तुले हाम्रो मनमा हलचल ल्याइदिन्छ त्यस्ता वस्तु, घटना, परिवेश, पात्र आदि चाहिँ के हुन् त? उद्दीपन विभाव हुन्, के अरे आलम्बन विभाव हुन्। र उद्दीपन विभाव भनेको के हो त भन्दा जसलाई देखेर उत्पन्न भावहरू मनमा जुन त्यो आलम्बन विभाव उत्पन्न भइसकेपछि चाहिँ मान्छेलाई त्यो मान्छेको मनमा उत्पन्न भएको त्यो जुन भाव छ त्यो भावलाई उद्दीप्त पार्ने, त्यसलाई प्रज्वलित पार्ने, त्यसलाई अगाडि बढाउने, मान्छेको मनमा उब्जेका भावलाई विस्तार गर्ने तत्त्व भनेको के हो त? उद्दीपन विभाव हो। जस्तै अघिकै कुरालाई हेर्दाखेरि चाहिँ एउटा सर्प, कालो कालो सर्प, मोटो मोटो सर्प आफूतिरै आइरहेको देख्यौँ भने हामीलाई डर लागेको जस्तो हुन्छ। त्यो डर लागेको जस्तो हुनु भनेको चाहिँ आलम्बन विभाव हो। र त्यो सर्पको गतिविधि, सर्प चाहिँ आलम्बन विभाव भयो यहाँ। अनि सर्पले टाउको ठाडो ठाडो पारेर आफूतिरै लम्के जस्तो गर्यो भने हामी डराएर चिच्याउन थाल्छौँ हो। हामीसितको डरको सीमा के हुन्छ त? विस्तार हुन्छ। हामी त्यो डर अझ बढ्दै जान्छ, अझ बढ्दै जान्छ र हामी चिच्याउन पुग्छौँ हो। अझ बढ्दै गएको अवस्था, डर अझ बढ्दै गएको अवस्थामा पुर्याउने कारक तत्त्व भनेको चाहिँ के हो त? उद्दीपन विभाव हो। सर्पका गतिविधिहरू भनेका उद्दीपन विभाव हुन्। जस्तै यही भई यो पनि एउटा ऊ भइहाल्यो। अनि फिल्म हेर्दाखेरि पनि हामीलाई आलम्बन र उद्दीपन दुईटै किसिमको विभाव उत्पन्न भएको हुन्छ। फिल्ममा हिरो हिरोइन देख्यो भने, हिरो हिरोइनका दुःखका कथाहरू हेऱ्यो भने चाहिँ हामीलाई के हुन्छ, कस्तो कस्तो मनमा के आफू पनि दुखी भए जस्तो जस्तो लाग्छ हो। अनि त्यसपछि अझ त्यो दुःखभित्र पनि अझ अर्को दुःख थपियो, एकदमै पीडामा छ भनेपछि हामीभित्र भएको त्यो दुःखको सीमा बढ्दै जान्छ, हामी एकदमै भावुक हुन्छौँ। त्यो एकदमै भावुक बनाउने तत्त्व भनेको चाहिँ के हो त? उद्दीपन विभाव हो, जसले हाम्रो मनमा जागेको आलम्बन विभावलाई अझ फैलाउने, विस्तार गर्ने काम गर्छ। यो विभावको बारेमा यति नै गरौँ। त्यसपछि फेरि अर्को छ अनुभाव। अनुभाव भनेको के हो त? अनुभावको बारेमा पनि हामी छलफल गर्छौँ है। अनुभाव भनेको भावपछि देखा पर्ने भएकोले यसलाई अनुभाव भनेको। अनु भनेको पछि, भाव भनेको भाव भइहाल्यो। त जुन मान्छेको मनमा ती दुईटा उद्दीपन र आलम्बन विभाव उत्पन्न भइसकेको छ, त्यो विभाव पछि उत्पन्न हुने भावलाई चाहिँ अनुभाव भनिन्छ। र अनुभावले चाहिँ त्यो उद्दीपन र आलम्बनको विभाव भइसकेपछि चाहिँ हामीलाई त्यो भित्र सहनै नसक्ने, जस्तै सर्प देखिसकेपछि हामीलाई उकुस मुकुस हुन्छ नि, के गरौँ र कसो गरौँ, उकुस मुकुस हुने, अनि हाम्रो मुख रातो रातो हुने, अनि आङ त्यो हात शरीरमा भएको रौँहरू ठाडो भए जस्तो हुने, जिरिङ्ग काँडा फुले जस्तो हुने जस्तो अनुभूति हुन्छ नि, हो त्यो चाहिँ अनुभाव हो।
हाम्रो चेहरामा चाहिँ अर्कै किसिमको भाव देखिन्छ। त्यो भाव चाहिँ के हो त? अनुभाव हो। र अनुभावमा जस्तै हामी हिरो हिरोइनको घटनामा पनि हामी त्यो घटना कुनै दुःख पाएको कि एकदमै दुःख पाएको हिरो हिरोइनले दुःख पाएको देख्यो भने हामीलाई कस्तो त्यो पहिला सुरुमा त अलि कस्तो कस्तो दुःख दुःख लाग्छ, अलि पछि अझ बढी दुःख लाग्छ मनभित्र, एकदम मन भावुक भएको हुन्छ, तहस नहस भएको हुन्छ मनभित्र। अनि मनभित्र तहस नहस भइसकेको अवस्थामा भइरहेको अवस्था भनेको चाहिँ उद्दीपन विभावको अवस्था हो। आलम्बन र उद्दीपन विभाव भइसकेपछि चाहिँ हाम्रो मनमा अझ हामीलाई उकुस मुकुस हुन्छ क्या, त्यो रुम कि रुम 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 जस्तो हुन्छ नि त्यो घटना देख्दाखेरि रुम भने ओल्तिर पल्तिर के भन्लान् साथीहरूले जस्तो पनि हुन्छ, त्यो आफूलाई कन्ट्रोलै गर्न नसक्ने अवस्थामा पुगिसकेका हुन्छौँ। यो अवस्था भनेको अनुभाव हो। र व्यभिचारी भाव भनेको चाहिँ रोइहाल्छौँ भने त्यो हामी चाहिँ त्यो के हो त भन्दा व्यभिचारी भाव भयो। व्यभिचारी भाव भनेको चाहिँ मनमा आएका अनगिन्ती संवेगहरूलाई चाहिँ छेड छेडमा देखिने, जुन छेड छेडमा हराउने, एकैछिन रोए जस्तो गर्ने, हामी एकैछिन फेरि अरूले देखेपछि फेरि हाँसे झैँ पनि गरिहाल्छौँ फिल्म हेर्दाखेरि हो, एकछिन रोए जस्तो, एकछिन हाँसे जस्तो, एकछिन फेरि त्यो रिसाए जस्तो, एकछिन मुठी कसे जस्तो, यस्ता किसिमका गतिविधिहरू देखाउँछौँ हामीले। त्यो कुनै दृश्यहरूबाट प्रभावित भइसकेपछि त्यस्तो किसिमको गतिविधि देखाउनु भनेको चाहिँ के हो त? व्यभिचारी भाव हो। र व्यभिचारी भावले चाहिँ मान्छेका मनका विचार, मान्छेको विचार अथवा मनमा उठेका भावनाहरूलाई छेड छेड छेडमा के गर्छ त? परिवर्तित गराइदिन्छ, छेड छेडमा परिवर्तित गराइदिन्छ। यस्तो किसिमको उसलाई चाहिँ हामी के भन्छौँ त? व्यभिचारी भाव भनेर भन्छौँ। विभाव, अनुभाव र व्यभिचारी भावको संयोगबाट रसको निष्पत्ति हुन्छ। त्यसैले रसका सामग्रीहरू भनेका विभाव, अनुभाव र व्यभिचारी भाव हुन् भनेर हामीले यसको छलफल गऱ्यौँ। र विभाव भनेको कुनै पनि वस्तु, घटना, पात्र आदि चाहिँ विभाव हुन्, जसको कारणले हाम्रो मन स्थिर रहेको मनमा हलचल ल्याइदिन्छ, मनलाई परिवर्तित गराइदिन्छ। त्यस्ता घटना अथवा विषय अथवा पात्र भनेका चाहिँ व्यभिचार के सरी विभाव हुन्। विभावमा पनि आलम्बन विभाव हुन्। र उद्दीपन विभाव भनेको ती घटना परिवेशभित्रका अझ त्यो भित्रका गतिविधिहरूले हाम्रो मनभित्र को त्यो हलचलको गतिलाई विस्तार गर्ने, फैलाउने, बढाउने खालका गतिविधिहरू छन्। ती गतिविधिहरू भनेका चाहिँ के हुन् त? उद्दीपन विभाव हुन्। र त्यसपछि चाहिँ के हुन् त? अनुभाव भन्यो। अनुभाव भनेको त्यो आलम्बन र उद्दीपन विभाव भइसकेपछि चाहिँ हाम्रो मनमा अझ छुट्टै किसिमको भावना सिर्जना हुन्छ। हामी ती घटना र विषयवस्तु देखेर चाहिँ हामीमा त्यो उकुस मुकुस भए जस्तो हुने, मनभित्र कुनै किसिमको पीडा हुँदाखेरि जुन अनुहारमा जुन विभिन्न विभिन्न किसिमका हावभावहरू देखिने गर्छ, त्यस्तो किसिमको गतिविधि चाहिँ के हो त? विभाव हो र के अरे अनुभाव हो। त्यसपछि व्यभिचारी भाव भनेको के हो त भन्दा छेड छेडमा हाम्रा गतिविधिहरू परिवर्तित भइरहने अवस्था। व्यभिचारी भाव एकैछिन एउटा विचार आउने, एकैछिन अर्को विचार आउने, एकैछिन अर्को विचार आउने, यसरी विचार परिवर्तित भइरहने भावहरू भनेका व्यभिचारी भाव हुन्। यसलाई सञ्चरी भाव पनि भनिन्छ। र व्यभिचारी भावले चाहिँ मान्छेलाई के गराउँछ त? एक्सनमा पुगौँ पुगौँको स्थितिमा पुर्याएको हुन्छ। यस्तो उसलाई चाहिँ हामी मुठी कस्ने, दारा किट्ने, जस्तै कुनै दुःखद घटना, कुनै लडाइँ छ, दुष्ट र दानव के अरे राम्रो काम गर्ने मान्छे र नराम्रो नियत भएको मान्छे दुई बिचको लडाइँ युद्ध चलिरहेको छ भने मुठी कस्ने, अगाडि हात बढाउँ बढाउँ जस्तो हुने, कोही बेला दारा किट्ने, यस्ता किसिमका गतिविधिहरू देखाउँछौँ। यो गतिविधि देखाउने जुन परिस्थिति छ त्यो परिस्थिति चाहिँ के हो त? व्यभिचारी भाव हो भन्दै आजको भिडियो यति नै गरौँ। हवस् त, धन्यवाद।